नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई म युकेको एउटा नयाँ प्रोग्रामको बारेमा जानकारी दिन गइरहेको छु। किनभने यसमा चाहिँ तपाईँको अब यदि एप्लाई गर्नुहुन्छ भने तपाईँले आफ्नो फ्यामिलीसहित पनि जान सक्नुहुन्छ। यदि तपाईँको वर्क एक्सपेन्सहरू कम छ भने त्यस्तो अवस्थामा यो चाहिँ तपाईँको बिना आइल्स युके जाने चाहिँ एकदमै सजिलो तरिका रहेको छ। अब यसमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्ने प्रोसेसहरू के कस्तो रहेको छन् भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। र यो चाहिँ युकेको एउटा च्यारिटी वर्क भन्ने रहेको छ। यसमा चाहिँ तपाईँले सुरुमा एक वर्षको लागि काम गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि चाहिँ तपाईँ नेपाल रिटर्न आउनुपर्ने हुन्छ। तर यसमा चाहिँ तपाईँको अब यदि तपाईँले कुनै कम्पनीबाट स्पोन्सर लिनुहुन्छ, कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्नो फ्यामिलीसहित पनि जान सक्नुहुन्छ। र अब तपाईँ फ्यामिलीसँगै जानुभयो भने एकजनाले चाहिँ तपाईँले यही संस्थामा काम गर्नुपर्ने हुन्छ, अर्कोजना तपाईँको जुन डिपेन्डेन्टमा गएको हुन्छ उसले चाहिँ फुल टाइम काम गर्न पाउँछ। त्यो भएको कारणले तपाईँले राम्रै त्यहाँ कमाइ गर्न सक्नुहुन्छ र अनुभवहरू पनि बटुल्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको नयाँ खुलेको प्रोग्राम हो। धेरैजना साथीहरूलाई यसको बारेमा जानकारी छैन। कतिपय तपाईँको नेपालभन्दा बाहिरको अरू कन्ट्रीहरूबाट चाहिँ यो भिजामा थुप्रै मान्छेहरू गइरहेको हुन्छन्। किनभने युकेमा चाहिँ अब तपाईँको वर्षमा यसको लागि कोटा भनेको तपाईँको 10,000 12,000सम्म हुन्छ। र कतिपय साथीहरूलाई चाहिँ यसको बारेमा जानकारी नभएर एप्लाई गर्नुभएको हुँदैन। अब तपाईँले राम्रोसँग बुझेर यसको बारेमा आफैले डिटेल्समा रिड गरेर चाहिँ ट्राई गर्नुहुन्छ, एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको पनि सिलेक्ट भएर जान सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई युकेको यो गभर्मेन्टको साइटमा लगेर देखाउने छु के के कुराहरू चाहिँ यहाँ लेखेको छ, के के कुराहरूमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ र साथै एप्लाई गर्ने तरिका के कस्तो रहेको छ भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यसको लागि तपाईँले अब डिटेल्समा बुझ्नको लागि चाहिँ यो युकेको गभर्मेन्टको साइटमा जानुपर्ने हुन्छ। त्यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँ आफूले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको अब यसमा तपाईँले कसरी जबहरू खोज्न सक्नुहुन्छ, कुन कुन कम्पनीले चाहिँ त्यहाँ लग्छन् भन्ने कुराहरू यहाँ देखाएको छ, तपाईँले चेक गर्नुहोला। र यहाँ चाहिँ विभिन्न कम्पनीहरू रहेका छन्। यिनै कम्पनीहरूबाट चाहिँ सुरुमा हामीले सिभीहरू पठाएर जबमा एप्लाई गर्नु पऱ्यो। त्यसदेखि पछाडि अब त्यहाँको कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा अगाडिको प्रोसेसहरू गरेर चाहिँ जान सकिन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै कम्पनीहरू चाहिँ यहाँ उपलब्ध रहेका छन्। अब यी कम्पनीबाट तपाईँले आफ्नो सिभी कसरी पठाउन सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले आफ्नो एप्लाई गर्नुहोला, ट्राई गर्नुहोला। विभिन्न कम्पनीहरू चाहिँ यहाँ उपलब्ध रहेको छन् भनेको छ। त्यसपछि तपाईँको कति तलब हुन्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ र कुन कुन जबहरू चाहिँ उपलब्ध हुन्छ भन्ने कुराहरू पनि लेखेको छ। प्रायः जसो यहाँ तपाईँले सपोर्ट वर्कर भन्ने चाहिँ देख्नुभएको छ धेरै जसो। र अब यो च्यारिटी भनिसकेपछि त्यही हो, तपाईँले अब समाजसेवा गर्नुपर्ने हो त्यहाँ गएर। त्यहाँ चाहिँ तपाईँको यस्तै खालको चाइल्ड केयर, त्यस्तै पछाडि होम केयर, यस्तै खालका चाहिँ कामहरू गर्नुपर्ने हुन्छ भन्ने कुराहरू गरेको छ। र कुनै एउटा कम्पनीबाट म यहाँ तपाईँलाई एप्लाई गर्ने तरिका देखाउने छु। र यो कम्पनी तपाईँले कपी गरेर गुगलमा सर्च गर्नुहोला। त्यति गरिसकेपछि अब यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। सपोर्ट वर्करको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र अब कुनै एउटामा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने अब त्यसमा आफ्नो विवरणहरू राखेर तपाईँले एउटा सिभी बनाउनु पर्ने हुन्छ। त्यो सिभीहरू राखेर चाहिँ यहाँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यो कम्पनीले हेरेर तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने अगाडिको प्रोसेस गरेर जान सक्नुभयो। र यो कुनै एउटामा मैले यहाँ एप्लाई now भन्ने ठाउँमा क्लिक गरेको छु। अब यसमा तपाईँले के कस्तो सेवा सुविधा पाउन सक्नुहुन्छ, कति समय तपाईँले काम गर्नुपर्ने हो, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। त्यसदेखि पछाडि अलिकति मुनि गइसकेपछि यहाँ तपाईँले एप्लाई भनेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब आफ्नो सामान्य विवरणहरू राखेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो एप्लाई नाउमा तपाईँले क्लिक गरिदिनु होला। त्यसदेखि पछाडि अब यो सुरुमा तपाईँले यो जबको बारेमा कहाँबाट थाहा पाउनुभयो भनेको छ। त्यसपछि तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर, तपाईँको नाम थर, त्यसदेखि पछाडि अलिकति मुनि गएर यहाँ केही क्वेसनहरू सोधेको छ, त्यसमा तपाईँले टिक लगाएर मुनि गएर आफ्नो सिभी अपलोड गर्नु भनेको छ। यही तरिकाबाट चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अब के के कुराहरू चाहिँ टिक लगाउने भन्ने कुराहरू चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। यो चाहिँ आफ्नो हिसाबमा तपाईँले टिक लगाउन सक्नुहुन्छ, यसमा कुनै समस्या छैन। र तपाईँले त्यहाँ मागेका सामान्य कुराहरू चाहिँ फिलअप गरिदिनु पर्यो। त्यति भइसकेपछि तपाईँले यो कम्पनीबाट आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यहाँ तपाईँको पोस्टल कोड भनेको छ, इमेल आइडी, तपाईँको पासवर्ड, त्यसपछि तपाईँले चाहिँ यो कम्पनीमा योभन्दा अगाडि काम गर्नुभएको छ कि छैन भनेर सोधेको छ, त्यसमा तपाईँले नो गर्नु पर्यो। त्यसपछि तपाईँलाई नोटिफिकेसन चाहिन्छ भनेको छ, यसमा पनि तपाईँले नो गर्न सक्नुहुन्छ। र अलिकति मुनि आएर अपलोड your CV भनेको छ, त्यहाँ तपाईँले अपलोड गरेर मुनिबाट रजिस्टर गरिदिनु पर्यो। त्यति गरिसकेपछि अब त्यो कम्पनीमा कुनै समयमा तपाईँको कामदारको चाहिँ जरुरी भयो, उनीहरूलाई मान्छे चाहियो भने तपाईँको मेल मेसेजमा चाहिँ उनीहरूले रिप्लाई गर्नेछन्। त्यस्तै पछाडि अगाडिको प्रोसेस गरेर चाहिँ जान सकिनेछ। यसरी चाहिँ तपाईँले यो कम्पनीमा आएर ट्राई गर्नुहोला। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। र यहाँ अरू पनि थुप्रै तपाईँको जबहरू चाहिँ उपलब्ध रहेका छन्। 128 जबहरू चाहिँ उपलब्ध छन् भन्ने कुराहरू गरेको छ। तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब अरू अरू जबहरू हेर्न चाहनुहुन्छ भने पनि यहाँ तपाईँको धेरैजसो फिमेलको लागि पनि जबहरू उपलब्ध रहेको छ भनेको छ। विभिन्न जबहरू छन्, कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर तपाईँले आफ्नो एप्लाई गर्नु पर्यो। र यहाँ चाहिँ अब विभिन्न ठाउँको पनि देखाएको छ, यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। युकेको विभिन्न ठाउँहरूमा चाहिँ यो खालको जबहरू उपलब्ध छन् भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि म तपाईँलाई अरू पनि साइटहरूबाट एप्लाई गर्ने तरिका थोरै देखाइदिन्छु, त्यही अनुसार तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा कम्पनी रहेको छ। अब यो कम्पनीलाई पनि यसरी तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि त्यो कम्पनीभित्र चाहिँ कुन कुन जबहरू उपलब्ध रहेको छन् त भनेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यही अनुसार आफ्नो एप्लाई गर्नुहोला। र यो कम्पनीमा पनि प्रायः जसो सपोर्टर वर्करको लागि चाहिँ भ्याकेन्सीहरू उपलब्ध हुन्छन् भन्ने कुराहरू गरेको छ। त्यसपछि यहाँ टिम लिडरको रहेको छ भनेको छ। तपाईँले चेक गर्नुहोला कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन चाहिँ जब खोजिराख्नु भएको छ, त्यही अनुसार तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र अब यो पहिलोचोटि यो साइटमा तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ यसलाई तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ, अथवा तपाईँले यहाँ डाइरेक्ट सिभीहरू अपलोड गरेर आफ्नो विवरणहरू राखेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ, यो साइटमा आएर तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि भनेको अर्को एउटा साइट रहेको छ। यो तपाईँले यो साइटबाट पनि युकेमा भएका सबै क्याटेगोरीका जबहरू चाहिँ खोज्न सक्नुहुन्छ। र यहाँ आएर तपाईँले अलिकति फिल्टर गर्नुभयो भने यो च्यारिटी वर्कमा लाने चाहिँ कुन कुन कम्पनी रहेको छन् त भन्ने कुराहरू यहाँ तपाईँलाई देखाउँछ। त्यही अनुसार चाहिँ तपाईँले ती कम्पनीहरू गुगलमा गएर सर्च गरेर कम्पनीको इमेलमा तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ, अथवा तपाईँले त्यहाँ फर्म फिलअप गर्नु भनेको छ भने त्यही अनुसार तपाईँले फर्म फिलअप गरेर आफ्नो एप्लाई पनि गर्न सक्नुभयो। र यो तपाईँले क्याटेगोरीमा सिलेक्ट गर्नुभयो भने कुन कुन क्याटेगोरीमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेर यहाँ देखाएको छ। अलिकति मुनि गएर तपाईँले चाहिँ यो च्यारिटी अथवा सोसल वर्कमा क्लिक गर्नुभयो भने यो सोसल वर्कमा लाने कम्पनीहरू चाहिँ कुन कुन छन् त भनेर यहाँ देखाएको छ। विभिन्न कम्पनीहरू रहेका छन्, तपाईँको लगभग 200-300 कम्पनीहरू चाहिँ यहाँ उपलब्ध छन् भनेको छ। अब यो कम्पनीको वेबसाइटबाट तपाईँले क्लिक गरेर चाहिँ त्यो कम्पनीको साइटमा भिजिट गरेर अब त्यहाँ तपाईँलाई मेल मार्फत पठाउनु भनेको छ अथवा तपाईँको चाहिँ फर्म फिलअप गर्नु भनेको छ, त्यही अनुसार तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। त्यही हो, तपाईँसँग एउटा सिभी हुनु पर्यो। सिभी भइसकेपछि सजिलैसँग तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले कोसिस गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यिनै तरिकाबाट यहाँ भएका विभिन्न कम्पनीहरूमा चाहिँ जब खोज्नुपर्ने हुन्छ। तपाईँले यसरी कोसिस गर्नुहोला। र अब यो तपाईँको च्यारिटी वर्क भनिसकेपछि यसमा तपाईँले जानको लागि धेरै खर्च लाग्दैन। त्यही हो, तपाईँले सुरुमा चाहिँ कुनै पनि कम्पनीबाट आफ्नो स्पोन्सर लिनु पर्यो। कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ सजिलैसँग जान सक्नुहुन्छ। र तपाईँले अब आफ्नो फ्यामिलीको पनि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको आफ्नो सिलेक्ट हुन्छ भने तपाईँले डिपेन्डेन्टको रूपमा आफ्नो वाइफ अथवा तपाईँले आफ्नो हस्बेन्डलाई चाहिँ लिएर जान सक्नुहुन्छ। र एकजनाले चाहिँ उहाँ गएर फुल टाइम काम गर्न सक्यो, एकजनाले चाहिँ त्यहाँ गएर त तपाईँको संस्थामा काम गर्नुपर्ने हुन्छ। तपाईँले हप्तामा चाहिँ 20 घन्टा तपाईँले काम गर्न सक्नुहुन्छ भनेको छ। यसमा अब तपाईँले राम्रै कमाइ गर्न सक्नुहुन्छ। र तपाईँ एकचोटि युके जानुभयो भने अर्को अर्कोचोटि तपाईँले अरू अरू कन्ट्रीको पनि जानको लागि चान्स मिल्छ अथवा तिनै कम्पनीहरूले पनि बोलाउनेछन्। यसरी तपाईँले ट्राई गर्नुहोला। र सबै कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले त्यो युकेको गभर्मेन्टको साइटमा भिजिट गरेर अझ डिटेल्समा आफैले रिड गर्नुहोला। ट्रान्सलेट गरेर नेपालीमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यसको लिङ्क मुनि राखिदिनेछु। सबै कुराहरू बुझेर चाहिँ तपाईँले ट्राई गर्नुहोला।